पानीले भरिएको बगैंचा। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलियो पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैंचा झै र नसुक्ने पानीको मूल झै हुनेछौ। यशैया 58:11। थकित र कमजोर लेखिका प्रार्थनाको लागि कोठामा घुसिन्, तर उनलाई प्रार्थनामा कुनै खुसी अनुभव हुन्थ्यो। अघिल्लो वर्ष निकै कठिन थियो र यद्यपि उनी येशू ख्रीष्टमा विश्वास गर्छिन्, उनीसँग अब धेरै शक्ति थिएन। उनी जीवनका सामान्य कामहरू गर्न पनि गाह्रो महसुस गर्दै थिइन्। उनले आफ्नो एजेन्टसँगको भेटपछि प्रार्थना कोठामा प्रवेश गरिन्, जसले उनलाई ग्राहकको रूपमा छोड्न इन्कार गरिरहेको थियो। उनी आफ्नो उद्देश्यबारे निराश थिइन् र जीवनको कष्टपूर्ण अवस्था देखेर लेख्न सकिरहेकी थिएनन्। तर प्रार्थना सुरु भएपछि उनका आँसु बग्न थाले र परमेश्वरले उनलाई शान्ति र आश्वासन दिनुभयो। परमेश्वरले उनलाई सम्झाउनुभयो कि उहाँ अझै पनि उनलाई प्रयोग गर्न चाहनुहुन्छ। आशाले उनको मनलाई हरियो बनायो र जीवनले भरिदियो। 2 महिनापछि उनले यशैया 58:11लाई पढ्दा चमत्कृत भइन्। यो वचन लगभग शब्दशः उनको साथीको प्रार्थनासँग मिलेको थियो, जसले परमेश्वरको वचनलाई शक्तिशाली र जीवित बनाउन प्रमाणित गर्यो। आफ्नो आँखा बन्द गरौँ। धन्यवाद छ पिता, तपाईँले आफ्नो वचन र आशीर्वादको पानीले हामीलाई ताजगी दिनुहुन्छ। आमेन।